नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। अहिले धेरैजनाको प्रश्न रहेको छ कि सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आइपिओ त बाँडफाँड भइसक्यो र त्यसको आइपिओ यति धेरै समय हुँदासम्म पनि अहिलेसम्म डिम्याटमा आएको छैन, नेप्सेमा सूचीकृत भएर कारोबार भइरहेको छैन, के साँच्चीकै हाम्रो पैसा खाएर भागेकै हो त भनेर धेरैजनाले सोध्नु भएको हुन्छ। र सिइडिबी सम्बन्धी हजुरहरूको जति पनि जिज्ञासाहरू रहेका छन् ती सम्पूर्ण जिज्ञासाहरू म आजको यस भिडियोमा चाहिँ मेटाउने प्रयास गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र खास गरी यो भिडियोमा म आज सिइडिबीको आइपिओमा किन यसरी चाहिँ ढिलाइ भइरहेको छ हाम्रो डिम्याटमा आउन, नेप्सेमा सूचीकृत भएर कारोबार हुन, र त्यसै गरी यसको आइपिओको प्राइस यदि दोस्रो बजारमा कारोबार भयो भने कतिसम्म चाहिँ यसको मूल्य पुग्ला र कतिसम्म पुगेपछि हामीले चाहिँ यसलाई बेच्ने भन्ने विषयमा पनि जानकारी दिनेछु। र धेरैजना साथीहरूले चाहिँ यसको आइपिओ हात पार्न सफल नहुनु भएको हुनाले चाहिँ दोस्रो बजारबाट सेयर किन्ने चाहना गर्नुभएको होला र उहाँहरूले चाहिँ कतिसम्मको प्राइस पाउनुभयो भने हामीले दोस्रो बजारबाट सेयर किन्दा हुन्छ त यसको भन्ने विषयमा पनि जानकारी दिनेछु। र यो सिइडिबी चाहिँ खास गरी हाइड्रो पावर कम्पनी नभएर यसले चाहिँ हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्ने कम्पनी हो। यसले अहिले चाहिँ कम्प्लिट भइसकेका प्रोजेक्टहरूको रूपमा चाहिँ एउटा राधी हाइड्रो पावर रहेको छ 4.4 मेगावाटको, त्यसै गरी खुदी खोला हाइड्रो पावर रहेको छ 4 मेगावाटको र 3 नम्बरमा चाहिँ स्याङ्गे हाइड्रो पावर 183 किलोवाटको। यी तीनवटा प्रोजेक्टहरू यसले चाहिँ कम्प्लिट गरिसकेको छ भने यसले चाहिँ अरू तीनवटा कम्पनीहरू यसले चाहिँ अन्डर कन्स्ट्रक्सन अर्थात् चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन्। त्यसमध्ये 1 नम्बरमा चाहिँ तल्लो खहरे खोला 11 मेगावाटको हो, त्यसै गरी दोर्दी 1 हाइड्रो पावर 12 मेगावाटको रहेको छ भने रुकुमगढी हाइड्रो पावर चाहिँ 5 मेगावाटको रहेको छ। यसले तीनवटा हाइड्रो पावरबाट चाहिँ कम्प्लिट भइसकेको छ भने तीनवटा हाइड्रो पावर चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेका छन्। र त्यसै गरी यस कम्पनीको चाहिँ आइपिओ हाम्रो डिम्याटमा आउन ढिला हुनुको कारण भनेको एउटा चाहिँ लकडाउनको असर हो। लकडाउनले अहिले देशभरि लकडाउन रहेको छ, जसको असर यसको चाहिँ आइपिओ लिस्टिङ हुनमा पनि देखिएको छ। हामीमध्ये धेरैजनाको सोचाइ हुन सक्दछ कि यसको आइपिओ अर्थात् सेयर यो कम्पनी हाम्रो पैसा खाएर भाग्यो भन्ने धेरैजनाको मनमा लागेको हुनसक्छ। कहिले पनि त्यस्तो हुँदैन। कहिले पनि आइपिओ निष्कासन गरेको कम्पनी ढिलो चाँडो नेप्सेमा सूचीकृत हुन्छ र यो कम्पनी पनि नेप्सेमा सूचीकृत हुन्छ, हाम्रो डिम्याटमा पनि यसको सेयर आउँछ र त्यसको लागि चाहिँ हामीले अब चाहिँ धेरै दिन कुर्नु नपर्ला जहाँसम्म। र कोरोनाको कारणले गर्दा यसमा पनि असर देखिएको हो। कोरोनाको कारणले गर्दा नै यसको आइपिओ हाम्रो डिम्याटसम्म आउनमा चाहिँ ढिला भएको हो, किनकि अहिले हाम्रो ब्याङ्किङ क्षेत्रहरूदेखि लिएर नेप्से, मेरो सेयर लगायत अन्य थुप्रै ठाउँमा चाहिँ कर्मचारीहरू पूर्ण रूपमा रहेका छैनन्। आधा अथवा एक दुईजना कर्मचारीहरूले कार्यालय सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ, जसको कारण चाहिँ यसको कम्पनीको आइपिओ हाम्रो डिम्याटसम्म आउनको लागि, नेप्सेमा सूचीकृत हुनको लागि चाहिँ प्रक्रिया पुगिसकेको छैन र त्यस कारणले गर्दा ढिलाइ भएको हो। ढिलो चाँडो आउँछ, अब हजुरहरू नआत्तिनु होला भन्न चाहन्छु मैले, किनकि देशले नै एउटा महामारी भोगिरहेको बेलामा हामीले दुई चार दिन ढिलो भयो भनेर त्यति धेरै आत्तिनुपर्ने अवस्था रहेको छैन र त्यही नै भन्न चाहन्छु। र सम्भवतः अब यत्रो दिन भइसक्यो, अब केही दिनमा चाहिँ हाम्रो डिम्याटमा आउँछ होला र दोस्रो बजारमा पनि कारोबार हुन्छ होला। र यसको चाहिँ दोस्रो बजारमा कारोबार हुँदाखेरि जहिले पनि यसको ओपनिङ प्राइस चाहिँ यसको प्रति सेयर नेटवर्थको आधारमा चाहिँ तय हुने गर्दछ। यो यसको मात्रै नभएर जुनसुकै कम्पनीको पनि प्रति सेयर नेटवर्थको आधारमा नै ओपनिङ रेन्ज तोकिने गर्दछ। प्रति सेयर आम्दानीको 3 गुणासम्म बढीमा ओपन हुन पाउँदछ भने प्रति सेयर आम्दानी जति छ त्यो बराबरमा चाहिँ न्यूनतममा ओपन हुन पाउँछ र न्यूनतम र अधिकतमको बिचमा रहेर जतिमा पनि ओपन हुन पाउँदछ। र यो सिइडिबीको ओपन चाहिँ यसको नेटवर्थ पर सेयर चाहिँ 138 रुपियाँ 79 पैसा रहेको छ र यसको चाहिँ न्यूनतम कतिमा ओपन हुन पाउने भयो भने 138 रुपियाँ 79 पैसा भनेको चाहिँ अब 138.79मा ओपन हुन पाउँदैन, हजुरहरूले सबैजनालाई थाहा होला। र यसको चाहिँ 139 रुपियाँमा चाहिँ ओपन हुन्छ यदि न्यूनतममा ओपन भयो भने, र अधिकतममा ओपन भयो भने 138.79को चाहिँ 79को 3 गुणासम्म अर्थात् 416सम्म, म्याक्सिमम 416 र न्यूनतम चाहिँ यसको 139 र यसको बिचमा रहेर पनि ओपन हुन पाउँदछ। र यसको आइपिओ चाहिँ कहिलेसम्म होल्ड गर्ने त, कहिले बेच्ने भनेर धेरैजनाको प्रश्न हुन सक्दछ। र हामीले चाहिँ दोस्रो बजारमा यस कम्पनीको आइपिओ बिक्री गर्ने सोच गराइएको छ भने र आइपिओ त खास गरी राम्रो कम्पनीको आइपिओ भयो भने हामीले बेच्नुभन्दा होल्ड गर्नु नै फाइदा हुन्छ, मैले बारम्बार पनि भनिरहेको छु। र यदि यो कम्पनीको आइपिओ हजुरहरूलाई बिक्री गर्ने चाहना रहेको छ भने नेप्सेमा सूचीकृत भइसकेपछि यसले 4-5 दिनसम्म चाहिँ रेगुलर पोजिटिभ सर्किट दिने गर्दछ। हामीले पछिल्लो समय आएका कम्पनीहरूमा पनि हेर्न सकिन्छ, त्यहाँ पनि धेरै कम्पनीको पोजिटिभ सर्किट लेभलमा नै रहेर कारोबार हुँदै गइरहेको छ। रुरुलाई हेर्ने हो भने रुरु 1200सम्म चाहिँ पुगेको थियो र 1200को लेभलमा चाहिँ यो कम्पनी पुग्ला या नपुग्ला त्यो त आफ्नो ठाउँमा छ हैन, समयले बताउला। तर यसको चाहिँ न्यूनतम क्रस हुनुपर्ने लेभल भनेको 600-700को रेन्ज चाहिँ यसले न्यूनतम पनि क्रस गर्छ र त्यो क्रसले गरिसकेपछि, त्यो लेभल क्रस गरिसकेपछि हामीले चाहिँ डेली मार्केट वाच गर्नुपर्ने हुन्छ र मार्केटमा चाहिँ बायर र सेलरको चाहिँ हामीले रेसियो हेर्ने, अब किन्ने मान्छेहरू कति छन्, बेच्ने मान्छेहरू कति छन्, त्यो हेरेर चाहिँ यदि आज चाहिँ यसको मूल्य घट्छ है भन्ने जस्तो लाग्यो भने हामीले चाहिँ यसलाई बेच्न सकिन्छ। र जहिले पनि नयाँ लगानीकर्ताहरूले गर्ने एउटा मिस्टेक भनेको 300-400मा सुरुकै 2-4 दिनमा चाहिँ उहाँहरूले बेचिहाल्नुहुन्छ, कहिले पनि त्यस्तो गर्नु हुँदैन। र कुनै पनि कम्पनीको मूल्य यदि घट्यो भने पनि एकै दिन धेरै प्रतिशतले चाहिँ घट्दैन। जसरी निफ्रा घटेको थियो त्यसरी चाहिँ अरू कम्पनीहरू घटेका छैनन् र घटे पनि थोरै थोरै गरेर घट्छन्, जसरी अहिले रुरु घटिरहेको छ र त्यसै गरी नै यो पनि घट्न सक्दछ कुनै एउटा उच्च बिन्दुमा पुगेपछि। र घट्न लाग्यो भने हामीले यसलाई बेच्न पनि सकिन्छ, त्यसैले धेरै आत्तिनुपर्ने अवस्था रहेको छैन। र दोस्रो बजारबाट हामीले सेयर किन्न चाहेको हो भने त्यही मैले त यसलाई चाहिँ 500, 600, 600, 700सम्म चाहिँ हामीले किन्न सकिन्छ भन्दछु, त्योभन्दा बढी चाहिँ हामीले हाल्न सकिन्न। खास गरी हामी नयाँ लगानीकर्ताहरूले नयाँ लिस्टिङ भएको आइपिओलाई बढी जोड दिने गर्दछौँ के, किनकि यो यसरी नै सधैँ यसरी नै बढिरहन्छ भन्ने एउटा गलत सोचले गर्दा हो। र खास गरी हजुरहरू चाहिँ यो कम्पनीको आइपिओ दोस्रो बजारमा हामीले सुरुका केही दिनसम्म चाहिँ हामीले पाइँदैन, त्यो कन्फर्म नै थाहा छ। किनकि ब्रोकरहरूले अब आफ्नो मिलेमतमा हुन्छ कि अब कसरी हुन्छ आफूलाई नै राख्छन्, त्यो हामीले जति ट्राई गरे पनि हामीलाई चाहिँ पर्नेवाला छैन दोस्रो बजारबाट 2-4 दिनसम्म। र जति बेला यसको मूल्य घट्न थाल्दछ, जति बेला चाहिँ अब बढ्दैन है भन्ने लाग्छ, त्यसपछि मात्र हामीले पाउने हो। त्यसैले यसलाई चाहिँ हामी बाई गर्न बस्नु भनेको बेकार हो। हामीले पछि किन्दा हुन्छ, घटेर एउटा लेभलमा आइसकेपछि हामीले यसलाई किन्न सकिन्छ। त्यसैले सुरुका दिनहरूमा त हजुरहरू चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ किन्नतिर नथाल्नुहोला। सुरुको 1-2 दिनमा पाउनुभयो भने त ठिकै भयो, राम्रै भयो, नभए पछि पछि चाहिँ हजुरहरू किन्न नबस्नुहोला। धेरैजना यसरी नै आफ्नो लगानी डुबाउनु भएको छ, जसरी रुरुमा भएको थियो। रुरु 1200मा किन्ने मान्छेहरूको अहिले पनि लस रिकभर भएको छैन। त्यसै गरी प्रभु लाइफ 1014मा किन्नेहरूको पनि अहिलेसम्म रिकभर भएको छैन। यसरी चाहिँ हजुरहरू यस कम्पनीको सेयरलाई पनि दोस्रो बजारबाट त्यति धेरै प्राइस हालेर किन्न पर्ने जरुरी छैन। र जहाँसम्म लाग्छ हजुरहरूले सबै कुरा बुझ्नुभयो होला, कतिसम्म बुझ्नुभयो र केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। म सबैजनाको कमेन्ट रिप्लाई गर्ने प्रयास गरिरहेको हुन्छु। र पछिल्ला केही दिनमा चाहिँ अलिकति मेरो आफ्नो व्यस्तताको कारणले गर्दा पनि धेरैजनाको कमेन्टलाई चाहिँ मैले रिप्लाई गर्न पाइरहेको छैन, त्यसको लागि सरी। र हजुरहरूसँग के आग्रह गर्छु भने यदि कमेन्टहरू चाहिँ हजुरहरूले जान्नुभएको कमेन्ट छ कसैले भने एकले अर्कालाई चाहिँ कमेन्टको रिप्लाई गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आजको लागि यति नै, धन्यवाद।